धेरै बेर लगाएर बाजेले चाहिँ दुःख गरी गरी अनि गौत गरिदिनु भयो। हल्का यता आइसकेँ। अनि मैले यहाँ पनि गाई भेटाएन होइन, यहाँ गाई भेटेला भनेको पछाडि बाख्रा छ। अनि यो ग्राउन्डमा चाहिँ म हजुरहरूलाई के देखाउनु लाग्यो भनेपछि यो ग्राउन्ड थियो है यहाँ।
Give a damn about a hater when I feel like it.
Hello, welcome back to my new vlog. हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म कटोरो लगेर गौत दिनु जान लाग्छु। गौत गौत चट्ट पारेर अब चाहिँ म हिँड्नुपर्ने हुन्छ सट्ट यहाँदेखि। त्यसपछि यहाँ केटाकेटीहरू सबै छन्। नाइ भिडियो बनाएन यहाँ चाहिँ मैले समातेन त, यहाँ अहिले बनाउने हो बाटोमा। बाजु चिया नास्ता खानुभयो? किन? अनि के गर्नु लाग्यो? फ्री फायर खेल्नु लाग्छ? खै मनिष रिजन निगम दादा कहाँ गयो? यहाँको कता गयो निगम? निगमको भिडियो खिच्दिनँ भनेर चाहिँ मैले झन् म पिसाब लिँदा अँ त आज चाहिँ म ट्याक्क पारेर अब मैले चाहिँ अब होइन ट्याक्क गएर गाईको गौत लिएर आउनु पर्ने हुन्छ। अनि मैले गाईको गौत लिएर आउनु जान्ला। यहाँ चाहिँ तलतिर रोडमा आइसकेँ म। अनि शिवरात्रिको मैले भिडियो सिडियो म घुम्न गएको थिएँ, तर भिडियो सिडियो भ्लग स्लग केही बनाएन, केही हालेन, किनभने चाहिँ म घुम्नै गएको थिएन त। सब घुम्न गएँ, म गएन। ठिकै छ। अब चाहिँ म पिसाब लिन जानुपर्ने हुन्छ, बहुत चट्ट पारेर यहाँ गोठमा गएर लिएर आउनुपर्ने हुन्छ। अनि म लिन जान्छु। त्यहाँ अङ्कल हुनुहुन्छ कि हुनुहुन्न, अङ्कल भए चाहिँ हल्का सजिलो हुन्थ्यो, किनभने चाहिँ मलाई त्यो पिसाब थाप्न आउन्न नि त, गाईको हान्छ हामीसित, हामी नचिनेको मान्छेहरूसित। त्यही भएर मैले त्यहाँको मान्छे हुनुपर्छ, गोठमा बस्ने अङ्कल, विष्णु अङ्कल भन्ने हामीसित साथमा हुनुपर्छ, किन भनेपछि उहाँले यो ट्याक्क पारेर उहाँको गाई हो। माथि हेर्नु मलाई माथिदेखि हेरिराख्नु भएको भिडियो बनाएको हेर्नु भने ठिकै छ। अनि अगाडि चाहिँ एउटा ब्रो भाइ रहेछ, एउटा अगाडि हिँडिरहेछ। अनि त्यसपछि आन्टी म यहाँ पिसाब लिन गाईको, म यस्तरी लोटा समातेको छु कि चट्टपारामा लोटा समातेको छु, भिडियो बनाएको छु, हिँडेको छु। मलाई हेर्ने मान्छे चकित परिरहेछ, पछाडि वीरेन्द्र अङ्कल आउन्। अब चाहिँ म यहाँदेखि चट्ट पारेर यो बाटोदेखि यो ठाउँमा आइसकेँ। अनि हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ तल यो कारागार पर्छ, अनि यो चाहिँ बजारदेखि आउने रोड हो, अनि यो चाहिँ सुर्खेत जाने बाटो हो, हाम्रो टोल छ माथि। अहिले चाहिँ गोठ यहाँ तल छ, म यहाँ तल जानुपर्ने हुन्छ। चट्टपारामा यस्तरी यस्तरी हिँड्नुपर्ने हुन्छ। अनि यहाँ अनि यो गोठ चट्टपारामा म स्टिकलाई हल्का अलिक पर्फेक्ट बनाउँछु है त। चट्ट यो बाटो हामी सर्लक्क जानुपर्ने हुन्छ, अलि यस्तो बनाउँछु है। अनि टक्क यो बाटोहरू देख्न सक्नुहुन्छ हजुरहरू, यो डाँडा काँडा वरिपरि उता चाहिँ सब हिउँ परिसकेको थियो होइन, हिउँ परेर बवाल भएको थियो। अब चाहिँ बवाल हुन्छ स्टिक, किनभने चाहिँ मेरो यहाँ हात देखिरहेको थियो नि त अघि, त्यसो त्यो बेटर थिएन कि। बाटो चाहिँ यस्तो छ त यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू, यस्तो बाटोबाट म फटाल्न के गरी फटाल्न, हिँड्न नसक्ने मान्छे म पातलो। यहाँ हल्का हल्का अलिअलि सजिलो रहेछ। अब चाहिँ म यहाँदेखि यस्तो यस्तरी जानुपर्ने हुन्छ। अनि चट्टपारामा हे भ्लग बनाएर यसले यो के अरे यो लोठा समातेर हिँडेको गाईको गोठ जानु लाग्यो होइन। भ्लग भनेको नै आफूले जे गर्छ, जस्तो जान्छ, जता जान्छ, ठाउँ एक्सप्लोर नगरेर पनि आफ्नो सम्पूर्ण कुराहरू देखाउनु नै त्यो पनि हुन्छ एउटा। अझै म गाईको गोठमा आइसकेँ। अङ्कल हजुर देख्न सक्नुहुन्छ यहाँ कोही पनि। अङ्कल अङ्कल सङ्कल यहाँ कोही हुनुहुन्न। यहाँ माथि एउटा कुखुरा छ, समातेर हिँडिदिउँ क्या यार म। अनि यहाँ चाहिँ गोठ रहेछ बाख्राको, यहाँ यो गाईको गोठ। यहाँ चट्ट पारमा गोबरहरू सरर छ। म छु यहाँबाट मैले पिसाब लगाउनु पर्ने हुन्छ। तर कुखुरा चाहिँ बवाल छ कि हेर्न सक्नुहुन्छ हजुरहरू, सही छ हेर्न कसम ट्याप्प समातेर हिँड्यो भने पनि थाहा नहुने जस्तो। अनि मैले चाहिँ यहाँ अब गोबर लिनुपर्ने हुन्छ।
अङ्कल खोज्नुपर्ने हुन्छ। अङ्कल, आन्टी, यहाँको अङ्कल कहाँ हुनुहुन्न यहाँ? यहाँको गाई खै त? यहाँको गाई खै त? अब चाहिँ मैले गाई खोज्नुपर्ने हुन्छ। गाई यता रहेछ। मलाई गाईको पिसाब चाहियो, गोबर त दिन्थ्यो, गोबर मलाई चाहिएन। अब चाहिँ मैले पिसाब लग्नुपर्ने हुन्छ, गाईको पिसाब खोज्नुपर्ने हुन्छ। यो चाहिँ यो माथिको यो यहाँनिरको यो घरहरू चाहिँ सब दमाईको है, यो सब दमाईहरूको घर हो, तल्लो टोल दमाईको। गाई छैन त आन्टी यहाँ त गाई? नै, गाई त छैन त, मैले कसको मुत लैजाने अब? भैँसीको मुत लग्न मिल्दैन, गाईको लग्नुपर्छ। चोखो भनेको गाईको हुन्छ अरे क्या। अनि यहाँ चाहिँ रोड खनिसकेको रहेछ, यहाँसम्म एकदम धेरै विकसित भइदिरहेको दैलेख, म अचम्म लाग्यो। यस्तो हेर्नु न, हजुर देखिन्छ रोड खना। गाई खै त? हजुर चाहिँ यहाँ पनि गाईहरू छैन, सर्प यो काराकार भयो, रोड खना रहेछ। अनि यो धानको हो के हो, यो झ्याङहरू छ। तल चाहिँ हामी धारा जान्थ्यौँ यो बाटो हिँडेर, यो बाटोबाट हिँडेर रानी धारा, शिवधारा भन्ने ठाउँ जान्थ्यौँ। लोठा छ चट्टपारामा, त्यहाँ पुलिस दाइ बस्नु भएको छ पर। अब चाहिँ मैले यहाँदेखि गोबर लग्नु पर्ने हो खास, अब गोबर छैन नि त यहाँ। नाइ, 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 पिसाब लग्नु पर्ने हो, कस्तो बिर्सेको मैले। छ्या, म पिसाब लिन आएँ नि त यार त, बिर्सेको म त। म गाई भेटाएपछि भिडियो स्टार्ट गर्छु। यता हल्का यता आइसकेँ, अनि मैले यहाँ पनि गाई भेटाएन होइन, यहाँ गाई भेटेला भनेको पछाडि बाख्रा छ। अनि यो ग्राउन्डमा चाहिँ म हजुरहरूलाई के देखाउनु लाग्यो भनेपछि यो ग्राउन्ड थियो है यहाँ, यहाँ चाहिँ हामी बल खेल्ने गर्थ्यौँ। त्यहाँ पोस्ट थियो एउटा, अनि यहाँ एउटा ढुङ्गा, अनि यहाँ एउटा ढुङ्गा, यहाँ पोस्ट थियो। हामी यहीँ पनि बवाल फुटबल खेल्थ्यौँ, तर यहाँ गाई छैन। मलाई गाई यो चाहिएको, फुटबल ग्राउन्ड होइन। म गाई खोज्नुपर्ने हुन्छ, गाई भेटा छैन मैले अझै। ट्याक्क गाईलाई भेटाउँछु, त्यसपछि भेट्छु है। अहिले चाहिँ म त्यहाँ आन्टीलाई सोधेको, गाई यहाँ छैन, अनि यहाँ तलतिर धारा जाने बाटोमा नि बान्नुहुन्छ भन्नुहुन्थ्यो। अनि त्यही भएर म यहाँ तलतिर बाटोमा जान लाग्छु। यता खेत छ, खेतबारीहरू छ, धारा जाने बाटो त्यहाँ होला, नत्र उता खोल्सा भन्नुहुन्थ्यो। म यहाँ जान्छु, यहाँ भेटाउँछु कि नै। अनि यहाँ भेटायो भने ठिकै छ, म यहीँदेखि ट्याक्क व्यवस्था गर्नुपर्ने हुन्छ। तर यहाँ पनि छैन, पक्कै पनि छैन। म धारा गएर आइदिन्छु मुख धोएर। मैले गाई भेटा छैन। अब मैले यहाँ अझै पनि गाई भेटा छैन है, मैले यहाँ गाई नै भेटा छैन। हजुरहरू देख्न सक्नुहुन्छ। म अब धारा पुगिदिनु पर्ने हुन्छ, तलै गएर ल्याइदिनु पर्ने हुन्छ। कहीँ छैन के, यो बारी हो है, बारी हो। कतै देख्नुहुन्छ कि कतै क्यामेरामा कैद हुन्छ। ए ऊ गाई, मैले भिडियो नफर्काएको होइन, म लुइ लुइ यति तल जाने। तर पिसाब कसरी लग्ने? मलाई त गौत चाहियो त। साउजी नै छैन, पसल के अरे, मान्छे नै छैनन् गाईको। तनाव भयो त, बर्बाद भयो त। म अब एकछिन ट्याक्क कोही मान्छे त्यो पिसाब गरिदिने भेट्यो भने चाहिँ म भेट्छु है। अहिले चाहिँ मैले त्यहाँ गाईको गौत गर्न गएको, त्यहाँको अङ्कलै हुनुहुँदो रहेछ, विष्णु अङ्कल, त्यहाँ गाईको मालिक नै हुँदो रहेछ। म गएँ भने त मलाई लात हानिदिन्छ फेरि, मलाई लात हानिदिन्छ। त्यहाँ अङ्कल आन्टीलाई सोधेको थिएँ, गाई त फेरि ती छ, हल्का देखेको छैन, गाई त ती छ, तर मैले उ गरिदिने मान्छे भेटाएन। अङ्कल आन्टीहरूलाई यहाँ तल भण्डारामा पनि होला गाई भन्नुहुन्थ्यो, त्यहाँ घरमा पालेको, त्यहाँको मान्छेले दिन पनि सक्छन्। अनि त्यसपछि अब म जान्छु, धारा जान्छु, हजुरहरूलाई धारा पनि देखाउँछु म। म धारा हिँडिदिन्छु। अब म गाईको गौत लिनु पर्यो। अहिले चाहिँ म ठ्याक्क आइसकेँ शिवधारा। यो चाहिँ शिवधाराको मन्दिर। पहिला हामी यहाँ घन्टी सन्टी बजाउन नि यहाँको होइन, यहाँ घन्टी थियो चारैतिर, अनि हामी यहाँ घन्टी पनि बजाउन सक्दैनौँ के, उफ्रिन्थ्यौँ होइन। अहिले तर अहिले यति होचो भइसक्यो, किनभने चाहिँ यहाँको यो भलले गर्दाखेरि पनि यहाँको सबै यो पानी हो, यो माटो आएर यहाँ माथिदेखि सब गयो। तल शिवधारामा जान्छु हजुरहरूलाई यो। अनि यहाँ चाहिँ पिपल पानी हाल्थेँ यहाँ यताउता मरेको बितेको बेला ट्याक्क बाहिर त्यो पिपल पानी हाल्ने चाहिँ यही बुटोमा घुमेर हो। अनि अब चाहिँ म शिवधारा छु। यो धारामा धेरै मेमोरिजहरू छ। यहाँ यो टङ्कीमा हामी पौडी खेलेको थियौँ है, सही हुन्थ्यो यहाँ। अहिले यस्तो भदङ भदङ भइसकेको छ। अनि यो चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ धारा हो यो, यो शिवधारा। यहाँ अरे शिव भगवान् आएर बस्नु भएको, के के गर्नुभएको अरे, अनि पानी खानुभयो अरे कुवामा, अनि धारा भएको भन्ने यहाँ हल्ला थियो है, हुन पनि सक्छ। अनि अब चाहिँ म यहाँ शिवधारादेखि रामधारा निस्किनु पर्ने हुन्छ।
म गौत लिनु जानु लाग्यो। पिसाब जान्छु म धारामा, को को छन्, के के छन्, कस्तो रियाक्सन आउँछ। गाई छैन होला यहाँ पनि गाई। अनि के हुन्छ, चट्ट म धारामा पुगिसकेँ। अहिले चाहिँ म ट्याक्क धारामा आइसकेँ। त्यसपछि अब म धाराभित्र जानुपर्ने हुन्छ। मान्छे कोही पनि छैन धारामा, ल कोही छैन मान्छे, छ्या सर सर कोही छैन धारामा, म मात्रै छु। हजुरहरूले पनि देख्न सक्नुहुन्छ, म मात्रै छु कि कोही छैन कि, म मात्रै छु। अब मैले यहाँ थोरै पानी भरिदिन्छु। सर गर्नुपर्ने हुन्छ, सर गर्नुपर्ने हुन्छ। मैले पानी खानुपर्ने हुन्छ, म चिया सिया केही खान्न। रहेछ। म शिवरात्रिको दिन केही गएन, कहीँ गएन। अब म गौत खोज्न जानुपर्ने हुन्छ। यतापट्टि घरमा सोध्छु मैले। आन्टी, गाई पाल्नु भएको? गाई कहाँ छ त? यहाँ तपाईँ घरमा छैन? यहाँ माथिल्लो घरमा पनि छैन गाई? हो? दिनुहुन्छ, गौत दिनुहुन्छ? नै, मलाई त हान्ला त, अब घर, त्यो घरको मालिकले गरी जाऊँ। यहाँ माथि विष्णु अङ्कलकोमा गएको, त्यहाँ विष्णु अङ्कलै हुनुहुँदो रहेछ। त्यसपछि म अनि यता यहाँ तलतिर देखाएको छु मैले हजुरको घर। त्यहाँ यहाँ माथि ठुलो ठुलो घर छ होइन दुईवटा, त्यो हजुरको जुन माथिल्लोपट्टि घर छ त, त्यो घरमा पहिला हाम्रो माथि डान्स क्लब थियो त, माथि डान्स क्लब छ। अहिले तलतिरको जुन त्यो अहिले ब्याङ्क सरेको त, त्यो घर पनि हजुरको नै। मैले चिनाएको छु त हजुरलाई, हजुरले पो चिन्नुहुन्न हामीलाई। अब चाहिँ म उहाँ पछाडि बाजे हुनुहुन्छ, बाजेको घरमा गाई रहेछ तल, अनि उहाँ गएर म गौत लिनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ एउटा बुढो बाजे बजै बस्नुहुन्थ्यो पहिला, उहाँहरू हुनुहुन्न क्या, कसो घर यो उहाँको हो, कसो घर हो खै। अनि घर पनि हालिसक्यो है यहाँ। यहाँ गराउँथ्यो हामी, गुच्चा सुच्चा खेल्थ्यौँ। अहिले यो रामधारा पर छ, त्यसपछि यहाँ चाहिँ घर हालेको। अनि यहाँ एउटा सानो घर थियो, भित्काएर फेरि अर्को घर हालेको। खै त्यही बाजे बजै, पहिला बजै बस्नुहुन्थ्यो यहाँ, उहाँको घर हो कि कसको। अनि चाहिँ माथि चाहिँ कारागार पर्छ। अनि दैलेख बजार देखिन्छ यतादेखि। अनि हामी चाहिँ पहिला सानोमा त्यही 10 वर्ष, 9 वर्ष हुँदाखेरि हामी यतादेखि धारा पानी लिन आउने, अनि यहाँ भागेर तल यता टङ्कीमा पानी हुन्थ्यो, यहाँ पौडी खेल्न जान्थ्यौँ। त्यसपछि अनि बेला बेला हामी यता तल कोट के अरे लामताडे भन्ने ठाउँ पनि यही बाटो हामी भागेर जान्थ्यौँ। अनि आजभोलि त धेरै भयो नगएको। अझ म हल्का तल जान्छु, बाजेको घर छ कि गोठ छ, उहाँसम्म गएर अनि भेट्छु है त। अहिले चाहिँ म ट्याक्क यहाँ गाई भाटामा आइसकेँ, यहाँ बाजेको रहेछ। माथिदेखि रामधारादेखि हिँडेर तल आएको, एकदम लामो रहेछ बाटो नि। आएँ अब गाई अब के अरे मैले त बाजेले चाहिँ गरिदिनु लाग्नु भयो गौत। धेरै बेर लगाएर बाजेले चाहिँ दुःख गरी गरी अनि गौत गरिदिनु भयो। अनि चाहिँ अहिले चाहिँ मैले समातिसकेँ। अनि बाजेले दिनुभयो, एकदम दुःख गरेर दिनुभयो। धेरै धेरै धन्यवाद है हजुरलाई। माथि नै जानु नि हो? माथि नै जानु चाहिँ बस्नुहुन्छ? ल त गएँ है त म बाजे। बाजेले धेरै दुःख गरेर दिनुभयो। अनि केही पर्छ पैसा दक्षिणा भनेको थिएँ, केही पर्दैन भन्नुभयो। ठिकै छ, म जान्छु अब यहाँदेखि। म त धेरै तल आइसकेँ। अनि यहाँ छ मस्त गौत। अनि त्यसपछि अब चाहिँ म जानुपर्ने हुन्छ उकालोमुखी। अनि यहाँ चाहिँ यो मन्दिर हो है बाजे यो? यो मन्दिर रहेछ पुरानो एकदम। अनि यो बाटो चाहिँ हामी धेरै आउँथ्यौँ। बाजे एकदम फेमस छ। उहाँ बाजेको चाहिँ माथि बजारमा पनि धेरै छ है, घरहरू छ दुईवटा, अनि जग्गा जमिनहरू, यताको पनि यो बारीहरू, यो तलको सबै बाजेकै हो, एकदम धेरै रहेछ। अनि माथि पनि छ धेरै। अनि अब चाहिँ मैले गौत सौत लगेँ, अब चाहिँ म हिँड्नुपर्ने हुन्छ यहाँदेखि। म धेरै तल आइसकेँ क्या, म धेरै तल आइसकेँ। यति थोरै छ, यही पनि पोख्ने भने त मलाई फेरि तनाव भइजान्छ। अब चाहिँ म जान्छु, ट्याक्क हल्का माथि जान्छु, ट्याक्क हल्का माथि गएर अनि भेट्छु है त। अहिले चाहिँ म हल्का माथि आइसकेँ।
गौत लिएर आएर अनि त्यसपछि आन्टीले हेरिराख्नु आमालाई। कहाँ जान लाग्नु आन्टी? घर कहाँ हजुरको? हाँसी नि यहाँ तल। ए, त्यहाँ उसलाई चिन्नु भएको? के अरे त्यो दिपाश्री भनेर चिन्नु भएको? बिहा भइसक्यो है? कहाँ भएको छ बिहा? इन्डिया? ल त। फिल्म होइन यो, ऊ हो, भिडियो बनाम। हजुर पनि देखिनुहुन्छ। म आज ऊ गौत लिन आएको थिएँ, त्यही भिडियो बनाम के। अनि त्यसपछि यो मन्दिरको नाम के हो? यो मन्दिरको नाम के हो? यो मन्दिरको नामै थाहा छैन मलाई नि। अनि यहाँ चाहिँ एउटा मन्दिर रहेछ। यो हजुर ओम मन्दिर रहेछ यहाँ तल रामधारा तल डाँडामा। अनि त्यसपछि अब चाहिँ म जान्छु। अनि म घरदेखि यहाँसम्म गौत लिन आएँ, रमाइलो गर्दै तलसम्म आइदिएँ। हजुरहरू हुनुहुन्थ्यो त्यही भएर आएको म, नत्र म यो भिडियो नबनाएर आएको भए त म सायद यहाँ आउँथेन होला। भिडियो बनाउँदै आएको थिएँ, त्यही भएर हजुरहरूलाई देखाउनुको लागि पनि म तलसम्म आएँ। अनि त्यसपछि त्यही हो। अनि दैलेख बजार देखिन्छ यहाँदेखि आधा। ठ्याक्क रोड एकदम धेरै राम्रो भइरह, यहाँ पनि ठ्याक्क रोड गइरहेछ, बिस्तारै पिच पनि गर्छ होला। अनि यता आउँदा माथि चाहिँ नारायण क्याम्पसको डाँडा पर्छ, बेलासुर पनि पर्छ त्यतै। अनि रामधारा चाहिँ म चाहिँ यो डाँडाबाट आएको के, यो डाँडा आएको म गौत लिन आएँ। अब चाहिँ म भिडियो इन्ड गरिदिन्छु। हजुरहरूले मन पराउनु भयो होला, हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। अनि अर्को भिडियोमा भेटौँला है त। त्योभन्दा अगाडि ठ्याक्क सिनेमेटिक हेर्दै।